मेटाबोलिक बोन डिजिज भन्नाले जस्तै हाम्रो हड्डीमा अथवा मांसपेशीमा चाहिने तत्त्वहरू जस्तै क्याल्सियम भयो, भिटामिन डीहरू, यिनीहरूको घटबढ हुने समस्या मेटाबोलिक बोन डिजिज भन्छौँ हामीले, जुन चाहिँ खानापिना कमीले गर्दा पनि हुनसक्छ भिटामिन डीको, अथवा कुनै शरीरमा हुने रोग जस्तै किडनी डिजिजहरू हुँदाखेरि पनि रिकेट्स भन्ने देखिन सक्छ। यो भयो मेटाबोलिक बोन डिजिजहरू। यस्तै गरेर अरू भनेको चाहिँ हाम्रो केही कारणले गर्दाखेरि, केही सर्जरीले गर्दाखेरि आउने इफेक्ट, जस्तै हातखुट्टा टेढोपन हुने यो कन्डिसनहरू भयो, यो पनि हामीले एड्रेस गर्छौँ। अरू पनि जस्तै अब मेरुदण्डको समस्याहरू हेऱ्यो भने चाहिँ स्कोलियोसिसहरू हुन्छ, जसमा चाहिँ ढाडको टेढोपन अथवा ढाड कुप्रुप हुने एउटा अवस्था त्यो भयो होइन, अथवा जुन मेरुदण्डमा हुने जुन स्पाइनल कर्ड हुन्छ त्यसैमा केही समस्या भएर चाहिँ कमजोरी आउने, जसलाई स्पाइना बाइफिडा भन्छौँ अर मेनिङ्गोमाइसिल भन्छौँ, जसले गर्दाखेरि पनि खुट्टामा कमजोरी र टेढोपन, जसले गर्दा हिँड्न गाह्रो हुने यो समस्याहरू भयो। यस्तै गरी अरू भनेको चाहिँ ट्युमर भयो हाम्रो होइन, बच्चा आमा हात खुट्टामा हुने ट्युमरहरू, जुन चाहिँ हड्डीको आफैमा एउटा ट्युमर हुनसक्छ अथवा मांसपेशीको ट्युमर हुनसक्छ। यो ट्युमरहरू कि त नबढ्ने खालको अथवा धेरै विनाश गर्ने नस फैलिने खालको पनि हुनसक्छ, देखि लिएर यो फैलिने खालको म्यालिग्नेन्ट बोन ट्युमरहरू अथवा सार्कोमा पनि हुनसक्छ।